नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 15 अर्ब 50 करोड 70 लाख रुपियाँको बजेट सार्वजनिक गरेको प्रसङ्ग प्रस्तुत गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2076-77 का लागि 15 अर्ब 50 करोड 70 लाख 12 हजार रुपैयाँ बजेट प्रस्तुत गरेको छ। महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले मंगलबार नगरसभाको पाँचौं अधिवेशनलाई सम्बोधन गर्नुहुँदै बजेट सार्वजनिक गर्नुभएको हो। आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेट चालु आर्थिक वर्षको तुलनामा 19 प्रतिशतले बढी छ। महानगरले चालु आर्थिक वर्ष 2075-76 का लागि 13 अर्ब 2 करोड 12 लाख 37 हजार रुपैयाँको बजेट विनियोजन गरेको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले काठमाडौँ महानगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2076 प्रस्तुत गर्नुभएको थियो।
पालिका आर्थिक बजेट 2076 सभा समक्ष प्रस्तुत गर्न गइरहेको छौँ। छुट दिन तथा अन्य आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 230 बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन जारी गरेको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2076 रहेको छ। यो ऐन 2076 साल श्रावण 1 गतेदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लागू हुनेछ। सम्पत्ति कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम महानगरपालिका क्षेत्रभित्रका घर र जग्गामा सम्पत्ति कर लगाई असुल उपर गरिनेछ। घरको मूल्याङ्कन अनुसूची 2 अनुसार, घरको बनोटको आधारमा ह्रास कति अनुसूची 3 अनुसार र जग्गाको मूल्याङ्कन अनुसूची 4 अनुसार गरिनेछ। भूमि कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सम्पत्ति कर लाग्ने भूमि बाहेकमा अनुसूची 5 बमोजिम भूमि कर लगाई असुल उपर गरिनेछ। बहाल कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, वर्कसप, गोडाम, टहरा, सेड, जग्गा वा पोखरी पुरै वा आंशिक तौरले बहालमा लगाई हुने आम्दानी र आम्दानी हुने गरी अन्य कुनै सम्पत्ति बहालमा दिएकोमा अनुसूची 6 बमोजिम बहाल कर लगाई असुल उपर गर्नेछ। व्यवसाय कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र दर्ता वा इजाजत प्राप्त गरी स्थापित उद्योग, व्यापार, व्यवसाय, सेवा र यस्तै प्रकारका जुनसुकै कारोबार गर्ने व्यक्ति, सङ्घ संस्था वा निकायलाई व्यावसायिक प्रकृति, आर्थिक कारोबार, स्थान विशेष र लगानीका आधारमा अनुसूची 7 बमोजिम व्यवसाय कर लगाई असुल उपर गरिनेछ। त्यसरी व्यवसाय कर असुल गर्दा बैंक तथा वित्तीय संस्था र सुपरमार्केटहरूको हकमा प्रत्येक कारोबार स्थलमा कारोबारको आधारमा अलग अलग इकाइ मानी असुल उपर गरिनेछ। जडीबुटी, कवाडी र जीवजन्तु कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, वनकस, कवाडी माल र अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची 8 बमोजिमको कर लगाई असुल उपर गर्नेछ। तर प्रचलित कानुनले निषेध गरिएको हकमा भने उल्लेखित व्यवस्था लागू हुने छैन। सवारी साधन कर। प्रदेश सरकारले तोके बमोजिम वाहन फाटबाट महानगरपालिकालाई प्राप्त हुने सवारी साधन कर लगाई असुल उपर गर्नेछ। विज्ञापन कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने विज्ञापनमा अनुसूची 9 बमोजिमको दरमा विज्ञापन कर लगाई असुल उपर गर्नेछ। मनोरञ्जन कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने र शुल्क लिई सञ्चालन गरिने जुनसुकै प्रकारको मनोरञ्जन व्यवसायमा प्रदेश सरकारले तोकेको दरमा मनोनयन कर लगाई असुल उपर गर्नेछ। बहाल भितौरी शुल्क। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र आफूले निर्माण, रेखदेख वा सञ्चालन गरेका वा सार्वजनिक ऐलानी प्रति जग्गा वा भवनमा हाट बजार वा पसल वा सडक वा बाटो किनार वा विशेष मेला पर्वमा अनुसूची 10 मा भएको व्यवस्था अनुसार बहाल भितौरी शुल्क उठाई शुल्क लगाई असुल उपर गर्नेछ। सवारी साधन पार्किङ शुल्क। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 11 बमोजिम सवारी साधन पार्किङ शुल्क लगाई असुल उपर गर्नेछ। साथै पार्किङ व्यवसाय सञ्चालन गर्ने व्यक्ति वा संस्थाले काठमाडौँ महानगरपालिकाबाट पूर्व अनुमति लिएको हुनुपर्नेछ। ट्रेकिङ र राफ्टिङ शुल्क। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र ट्रेकिङ र राफ्टिङ सेवा वा व्यवसाय सञ्चालन गरे बापत अनुसूची 12 बमोजिम शुल्क लगाई असुल उपर गर्नेछ। सेवा शुल्क दस्तुर। काठमाडौँ महानगरपालिकाले निर्माण, सञ्चालन वा व्यवस्थापन गरेको अनुसूची 13 मा उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए बमोजिम शुल्क लगाई असुल उपर गर्नेछ। पर्यटन शुल्क। काठमाडौँ महानगरपालिकाले तोकेको स्थानहरूमा पर्यटक प्रवेश गर्दा अनुसूची 14 मा उल्लेखित दरमा पर्यटन शुल्क लगाई असुल उपर गर्नेछ। जरिवाना। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र निषेध गरिएका सार्वजनिक सडक तथा फुटपाथमा सवारी साधन पार्किङ वा व्यापार व्यवसाय गर्ने वा फोहोर मैला तथा निर्माण सामग्रीबाट उत्सर्जित फोहोर एवं प्रचलित कानुन विपरीतका कार्य गरेमा त्यस्तो सामान जफत गर्ने वा लिलामी गर्ने वा अनुसूची 15 बमोजिम जरिवाना गर्नेछ। साथै काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाले समय समयमा यस व्यवस्थामा थप पुनरावलोकन गर्न सक्नेछ। कर बाध्यतामा लाग्ने जरिवाना पूर्ण छुट मिना हुनेछ। घर जग्गा रजिस्ट्रेसन शुल्क। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका घर जग्गा वा अन्य सम्पत्तिहरूको रजिस्ट्रेसन पारित गर्दा लाग्ने रजिस्ट्रेसन शुल्क प्रदेश सरकारले तोके बमोजिम असुल उपर गरिनेछ। कर तथा शुल्क सङ्कलन कार्यविधि। यस ऐनमा भएको व्यवस्था यसै बमोजिम र अन्यका हकमा यस ऐनसँग नबाझिने गरी कर तथा शुल्क सङ्कलन सम्बन्धमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ। अन्य व्यवस्था। काठमाडौँ महानगरपालिका विभाग, वडा तथा अन्य कार्यालयहरूबाट सेवा प्रवाह गर्दा सेवाग्राहीले बुझाउनु पर्ने कर, शुल्क, दस्तुर तथा जरिवानालाई सेवासँग आबद्ध गरी अनिवार्य असुल उपर गरी सेवा प्रवाह गर्नुपर्नेछ। वडा कार्यालयहरूबाट कर निर्धारण गरी असुल गर्दा वडा अध्यक्षको समन्वयमा गर्नेछ। तर नागरिकताको सिफारिस तथा व्यक्तिगत घटनातर्फ सेवा प्रवाह गर्न भने बाधा पुगेको मानिने छैन। यसै ऐन बमोजिम भएको मानिने। यो ऐन जारी हुनु अघि भए गरेका व्यवस्थाहरू यसै ऐन बमोजिम भए गरेको मानिनेछ। नियम वा कार्यविधि बनाउन सक्ने। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाले यस ऐनमा भएका व्यवस्थाहरूलाई कार्यान्वयन गर्नका लागि आवश्यक नियम वा कार्यविधि बनाउन सक्नेछ। साबिक बमोजिम हुने। यस ऐनमा उल्लेखित व्यवस्था यसै बमोजिम र उल्लेखित नभएको हकमा साबिक बमोजिम नै हुनेछ। बाधा अर्काउ फुकाउ। यस ऐनको कार्यान्वयनको क्रममा कुनै बाधा आइपरेमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकालाई बाधा अर्काउ फुकाउने अधिकार रहनेछ। खारेजी। साबिकमा काठमाडौँ महानगरपालिकाले लागू गर्दै आएका व्यवस्थाहरू यस ऐनसँग प्रतिकूल देखिएमा प्रतिकूल भएको हदसम्म खारेज हुनेछन् र यससँगै 16वटा अनुसूची सङ्कलन गरिएको छ।
आगामी आर्थिक वर्ष 2076-77 का लागि काठमाडौँ महानगरपालिकाको आफ्नै स्रोतबाट रु 7 अर्ब 56 करोड 6 लाख 37 हजार प्रस्ताव गरिएको छ, जुन कुल बजेटको 52.58% रहेको महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले बताउनुभयो। उहाँले बाह्य स्रोतबाट रु 4 अर्ब 18 करोड 90 लाख, महानगरको नाममा बैंकमा रहेको मौजदातबाट रु 2 खर्ब 62 करोड 90 लाख 97 हजार तथा महानगर अन्तर्गतका आयोजनाबाट रु 1 अर्ब 12 करोड 82 लाख 70 हजार समेत गरी कुल 15 अर्ब 50 करोड 70 लाख 12 हजार आय हुने अनुमान गरेको उपप्रमुख श्रेष्ठले बताउनुभयो।
स्थानीय तहमा असुल हुँदै आइरहेको घर जग्गा करको सट्टामा सम्पत्ति कर लगाई असुल उपर गर्नुपर्ने बाध्यकारी कानुनी व्यवस्था गरेकाले तेस्रो नगरसभाबाट हामीले राजस्व ऐन जारी गरी चालु आर्थिक वर्षमा सम्पत्ति कर असुल गर्दै आइरहेका छौँ। गत आर्थिक वर्षमा राजस्व ऐन जारी गर्दै गर्दा हामीहरू अनिश्चयको अवस्थामा थियौँ, जुन स्थानीय सरकारका लागि नितान्त नौलो प्रयोग थियो। आज आएर सोको सिंहावलोकन गर्दै गर्दा हामीले जारी गरेको सो ऐनको सफल कार्यान्वयन गर्न सफल भएको अनुभूति गरेका छौँ। साथै साबिकमा असुल गर्दै आइरहेको व्यवसाय करलाई थप वैज्ञानिक बनाइएको हुँदा सो करमा पनि अपेक्षित सुधार भएको छ। तर अझै पनि ठूला करदाताहरूलाई करको दायरामा ल्याउन नसकिएको, सङ्घ, प्रदेश र स्थानीय तहको कार्यक्षेत्रहरू संविधानले स्पष्ट गरे तापनि आवश्यक कानुनहरू तर्जुमा अझै झैँ भइ नसकेको, राजस्व प्रशासनलाई गतिशील, चुस्त, दुरुस्त बनाउन अझै पनि दृश्य अदृश्य चुनौती विद्यमान रहेको र अझै पनि करदाताहरूको यथार्थ विवरण सङ्कलन गर्न नसकिएको कारणले अपेक्षित रूपमा राजस्व हासिल हुन नसकेको यथार्थता यस गरिमामय सभा समक्ष राख्न चाहन्छु। यी चुनौतीका बावजुद चालु आर्थिक वर्ष 75-76 को वैशाख मसान्तसम्मको अवधिमा आन्तरिक आयतर्फ आफ्नै स्रोतबाट 3 अर्ब 39 करोड 2 लाख 12 हजार र अन्य स्रोतबाट 2 अर्ब 84 करोड 55 लाख 78 हजार गरी जम्मा रु 6 अर्ब 23 करोड 57 लाख 90 हजार कुल राजस्व प्राप्त भएको छ, जुन अनुमानित आम्दानीको 51.5% हो। यसमा काठमाडौँ महानगरपालिका अन्तर्गत सञ्चालित आयोजनाहरूको आम्दानी समावेश गरिएका छैन। अध्यक्ष महोदय, अब म यस नगरसभा समक्ष आर्थिक वर्ष 76-77 का लागि प्रस्ताव गरिएका बजेट तथा कार्यक्रमको संक्षिप्त विवरण पेश गर्ने अनुमति चाहन्छु। आय अनुमानतर्फ आगामी आर्थिक वर्ष 76-77 का लागि आन्तरिक आयतर्फ काठमाडौँ महानगरपालिकाको आफ्नै स्रोतबाट 7 अर्ब 56 करोड 6 लाख 37 हजार प्रस्ताव गरिएको छ, जुन कुल अनुमानित आम्दानीको 52.58% रहेको छ। बाह्य स्रोतबाट 4 अर्ब 18 करोड 90 लाख 8 हजार काठमाडौँ महानगरपालिकाको नाममा बैंकमा रहेको मौद्रिकबाट 2 अर्ब 62 करोड 90 लाख 97 हजार र काठमाडौँ महानगरपालिका अन्तर्गतका आयोजनाहरूबाट रु 1 अर्ब 12 करोड 82 लाख 70 हजार समेत गरी कुल रु 15 अर्ब 50 करोड 70 लाख 12 हजार आय हुने अनुमान गरेको छु, जसको विस्तृत विवरण अनुसूचीमा समावेश गरिएको छ। व्यय अनुमानतर्फ माथि उल्लेखित शीर्षकमा प्राप्त हुने राजस्व रकमको आधारमा आगामी आर्थिक वर्ष 76-77 को लागि विषयगत क्षेत्रहरूमा 15 अर्ब 50 करोड 70 लाख 12 हजार विनियोजन बजेट प्रस्तुत गरेको छु। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजित रु 13 अर्ब 2 करोड 12 लाख 37 हजारको तुलनामा 19%ले बढी रहेको छ। अन्तमा यस सुन्दर धार्मिक, सांस्कृतिक, पर्यटकीय र ऐतिहासिक महानगरको विकास, समृद्धि, समुन्नतिका लागि निरन्तर सद्भाव र सहयोग गर्नुहुने सम्पूर्ण नगरवासी महानुभावहरू, काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू, करदाता महानुभावहरू, विकास साझेदारहरू, सहकारी, गैर सहकारी तथा सामुदायिक संस्थाहरूप्रति हार्दिक आभार प्रकट गर्दै बजेटको सफल कार्यान्वयनमा सबै पक्षहरूको साथ र सहयोगको अपेक्षा गरेको छु।
हाम्रा सामु थुप्रै चुनौतीहरू छन्। हामी सबैको साथ, सहयोग र सहकार्यलाई थप प्रभावकारी बनाउन सकेमा ती चुनौतीहरूको सजिलै पार गर्न सक्नेछौँ भन्ने कुरामा कसैको पनि दुई मत नहोला। आगामी दिनमा हामी सबैको प्रयत्नले सार्थक उपलब्धि हासिल गर्न सकोस् भन्ने अपेक्षा गर्दै विगतमा जस्तै आगामी दिनमा पनि सबैको सक्रिय सहयोग पाउने अपेक्षा गर्दै सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै यो संक्षिप्त बजेट वक्तव्य अन्त्य गर्न चाहन्छु।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका कानून महाशाखाका बसन्त आचार्यले काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2076-77 को अनुमानित व्यय विवरण प्रस्तुत गर्नुभएको थियो।
नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम काठमाडौँ महानगरपालिका नगरसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम काठमाडौँ महानगरपालिका विनियोजन ऐन 2076 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। परिभाषा: नगरसभा भन्नाले काठमाडौँ महानगरपालिकाको नगरसभालाई सम्झाउनुपर्छ। कार्यपालिका भन्नाले काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकालाई सम्झाउनु पर्दछ। वडा समिति भन्नाले काठमाडौँ महानगरपालिकाको वडा समितिलाई सम्झाउनु पर्दछ। विषयगत शाखा भन्नाले काठमाडौँ महानगरपालिका अन्तर्गतको विभाग, महाशाखा, शाखा, आयोजना, सचिवालय, इकाइ, कार्यालय तथा अन्य प्रशासनिक इकाइ समेतलाई सम्झाउनु पर्दछ। सञ्चित कोष भन्नाले काठमाडौँ महानगरपालिकाको सञ्चित कोषलाई सम्झाउनु पर्दछ। दफा 3, आर्थिक वर्ष 2076-77 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। आर्थिक वर्ष 2076-77 को निमित्त काठमाडौँ महानगरपालिका अन्तर्गत हुने पूर्वाधार विकास, सम्पत्ति व्यवस्थापन, प्रशासनिक खर्च र कार्यालय व्यवस्थापनका निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रकम रु 15 अर्ब 50 करोड 70 लाख 12 हजारमा नबढाई निर्दिष्ट गरिए बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। दफा 4, विनियोजन। यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2076-77 को लागि काठमाडौँ महानगरपालिका, नगर कार्यपालिका, वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। विषयगत क्षेत्र बमोजिम आर्थिक वर्ष 2076-77 को बजेट सीमा निर्धारण अनुसूची 2 मा उल्लेख गरे बमोजिम हुनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नगर कार्यपालिका, वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकममध्ये कुनैमा बचत हुने र कुनैमा नपुग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 20% मा नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फ विनियोजित रकम सावा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न र वित्तीय व्यवस्था अन्तर्गत सावा भुक्तानी खर्चतर्फ विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च विवरण एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। उपदफा 3, उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट अर्को सो शीर्षकको जम्मा स्वीकृत रकमको 20% भन्दा बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा नगरसभाको स्वीकृति लिनुपर्नेछ। सञ्चित कोषबाट विनियोजन हुने रकम अनुसूची 1 मा उल्लेख गरिएको छ, जस अन्तर्गत पुँजीगत सम्पत्ति खर्चमा 1 अर्ब 55 करोड 35 लाख, तलब पारिश्रमिक सुविधा खर्चमा 1 अर्ब 41 करोड 5 लाख, कार्यालय सञ्चालन खर्चमा 59 करोड 43 लाख 50 हजार, पूर्वाधार सुधार तथा अन्य विकास खर्चमा 7 अर्ब 43 करोड 97 लाख 92 हजार, नेपाल सरकारको सशर्त अनुदानबाट पुँजीगत खर्च 3 अर्ब 38 करोड 6 लाख, जग्गा एकीकरण आयोजनामा 1 अर्ब 12 करोड 82 लाख 70 हजार गरी 15 अर्ब 50 करोड 70 लाख 12 हजार रुपियाँको यो सञ्चित कोषबाट खर्च हुने गरी रकम विनियोजन भएको छ।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2076-77 का लागि प्रस्तुत गरेको बजेटबाट तपाईले कस्तो अपेक्षा गर्नुभएको छ भनी हामीले काठमाडौँका वडा सदस्यहरूलाई प्रश्न गरेका थियौं। उहाँहरूको जवाफ यस्तो थियो।
खास त्यस्तो खालको चेन्ज त केही छैन हैन। अब यो काठमाडौँ महानगरपालिकालाई एउटा समुन्नत, एउटा राम्रो, एउटा स्वस्थ र सफा काठमाडौँ महानगरपालिका बनाउनलाई जुन खालको एउटा विधेयकहरू आएको छ, यो साँच्ची नै हामीले लागू गर्न सकेको खण्डमा हामीले एक वर्षभित्र काठमाडौँ महानगरपालिका केही चेन्ज दिन सक्छौँ।
काठमाडौँ महानगरपालिकाले एउटा स्वच्छ, सफा, हराभरा, स्वस्थ र सबैले तपाईँको अनुभूति गर्न सक्ने र मेरो काठमाडौँ हो भनेर तपाईँको चाहिँ अनुभूति गर्ने किसिमको चाहिँ बजेटहरू आएको छ। नीति र कार्यक्रमलाई चाहिँ तपाईँ मिट गर्ने खाले बजेटहरू आएको छ। अब यो बजेटलाई चाहिँ हामीले कुशलता साथ, इमान्दार साथ चाहिँ कार्यान्वयन गर्न सक्यो भने साँच्चीकै हाम्रो नीति र कार्यक्रममा जस्तो किसिमले हामीले महानगरपालिकाको परिकल्पना गरेको छौँ, वास्तविक रूपमा चाहिँ परिणत हुनेछ।
भन्दा हाम्रो चाहिँ परिमार्जित गर्दै गएको हुनाले त्यसलाई अब हामीले चाहिँ अनुभव पनि भयो। पहिलोचोटि गर्दाखेरि अब अलिकति अनुभवको पनि कमी थियो होला, सायद हामीमा पनि केही कमजोरी भयो होला र हामीले सम्झाउन पनि सकेनौँ होला करदाताहरूले। र अब सम्झाउँदै जाने क्रममा सम्झिएपछि चाहिँ अब उहाँले पनि सम्झिनु भयो होला र हामीले दुई पक्षबिच सुमधुर वातावरणले गर्दाखेरि कर उठ्ने र कर उठेपछि आफै तपाईँको स्वतः रूपमा त्यसको करको खर्च करबाट उठेको रकम भनेको नै विकास निर्माण हुने भएको हुनाले स्वतः दुई दुई पक्ष मिलेपछि स्वतः भइहाल्छ।
अब यो दोस्रो पटक हो हाम्रो, पहिलाको भन्दा अलि चाहिँ चेन्ज चाहिँ पक्कै हुन्छ। पहिला सुरुमा हामीले थोरै परिवर्तन भयो भने अबको बजेटमा पक्कै पनि हाम्रो विचारमा परिवर्तन चाहिँ हुन्छ।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षलाई अभियानका रूपमा सम्पदा संरक्षण तथा सम्वर्धन र पर्यटन प्रवर्धनका लागि पूर्वाधार विकास वर्षको रूपमा सञ्चालन गर्न बजेट विनियोजन गरिएको जनाएको छ। काठमाडौँ महानगरपालिकाले प्रस्तुत गरेको बजेटले काठमाडौँ उपत्यकाको आधुनिक विकास हुन्छ भनी आश गर्न सकिन्छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेट र जनप्रतिनिधिहरूको भनाइ सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।